राष्ट्रिय समाचार समितिको प्राङ्गणमा राष्ट्रिय समाचार समितिको आयोजकमा फोटो प्रदर्शनी भइरहेको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, उत्तर हिमालदेखि दक्षिण तराईसम्मका समग्र फोटोहरू र विशेष गरी हिमाल क्षेत्रका फोटोहरूलाई यहाँ प्रदर्शनीमा राखिएको छ। जलवायु परिवर्तनका कारणले हिमालमा हिउँ पग्लदै जाँदा हिमालहरू खण्डहर बन्दै गएको अवस्थालाई एक सचेत बनाउनको लागि यो फोटो प्रदर्शनी गरिएको छ। साथै वास्तवमा फोटो प्रदर्शनी कति महत्त्वपूर्ण छ, यो किन आवश्यक छ र यहाँ फोटो प्रदर्शनी हेर्न आएकाहरूको प्रतिक्रिया के छ, आउनुहोस् आज यही विषयमा कुरा गरौँ। सर नमस्ते, हजुरको परिचय दिनु न।
नमस्ते, म अबुल हुसेन अन्सारी, म नेपाली काङ्ग्रेसको नेता हो र यो म आज खासमा यो राष्ट्रिय समाचार समितिले जुन यो फोटो प्रदर्शनी यहाँ राखेछ यो निरीक्षण गर्न आएको थिएँ। यो हेरेर मलाई असाध्यै धेरै कुराहरूको जानकारी भयो, जुन कुराहरू मैले जानेको बुझेको थिइनँ त्यो सबै कुराहरू जानकारी पाएँ। यहाँ नेपालमा भएका जति पनि हिम श्रृङ्खलाहरू छ, जति पनि ठुलो ठुलो पर्वत छन्, ठुलो ठुलो जुन चाहिँ पहाडहरू छन्, त्यो सबैका फोटो यहाँ राखेछ। त्यो फोटो हेरेर मैले हाम्रो देशमा यति राम्रो सौन्दर्य भएको ठाउँहरू पनि छ भन्ने मैले अनुभव गरेर यो ठाउँहरू आफू अब त्यो सेक्टरको नपरे पनि त्यो ठाउँमा जान नपाए पनि जुन चाहिँ यो अहिले माउन्टेन को लागि जुन चाहिँ के भन्छ बाहिरबाट आउँछ उनीहरू जान्छ र नेपालबाटै जुन भिजिटरहरू पनि जान्छ उनीहरूको लागि पनि ठुलो एउटा यो फोटो हेरेर योगदान मिल्छ कि हाम्रो देशमा कुन ठाउँमा के छ, कस्तो अवस्थाको छ, कस्तो आकारको छ, कति चराचुरुङ्गीहरू छन्। यहाँ मैले हिम कुखुराहरू पनि फोटो हेरेँ, मलाई असाध्यै मन पर्यो होइन। र यो यस्तो गरिराख्नुपर्छ बेला बेलामा, जुन चाहिँ अहिले राससले यो गरेको छ यो चाहिँ एकदमै सराहनीय काम हो र यो कामको म हृदयदेखि नै प्रशंसा गर्छु, किनभने फोटो प्रदर्शनीले पनि एउटा मान्छेलाई ज्ञान हुन्छ कि वास्तवमा यो फोटो कुन ठाउँको हो, कसरी हो, कुन अवस्थामा छ भन्ने कुरा। र हाम्रो देशमा त धेरै ठाउँमा यस्तो गाउँहरू पनि छन् जुन गाउँको बारेमा हामी तपाईँ सुनेको पनि छैनौँ, तर पहाडमा त्यो गाउँ अवस्थित छ। त्यो गाउँहरू हेर्दाखेरि यो फोटोमा हेर्दाखेरि, दृश्य हेर्दाखेरि असाध्यै रमाइलो खालका छन् र असाध्यै त्यहाँबाट ज्ञान लिने खालको छ। त्यस हिसाबले मैले यो अहिलेको जुन यो फोटो प्रदर्शनी यहाँ भइरहेछ होइन, यो मैले हेरेर यो राससका सम्पूर्ण के भन्छ आबद्ध साथीभाइहरूलाई म धन्यवाद पनि दिन चाहन्छु र मैले यो जुन मौका पाएको छु यो मौकाको पनि मैले सदुपयोग गर्छु मेरो लाइफमा। यो ठाउँमा यदि म जान पाएँ भने ओहो मैले फलानु ठाउँमा यो फोटो हेरेको थिएँ र यो ठाउँमा म पुगेँ आज भन्ने मेरो पनि एउटा गर्व गर्ने महसुस गर्ने ठाउँहरू हुन्छ। त्यसकारण म सबैलाई आग्रह गर्छु, देशवासीलाई आग्रह गर्छु जो काठमाडौँमा अवस्थित हुनुहुन्छ उहाँहरू पनि आएर राससको अफिसमा आएर यसरी फोटो अवलोकन गरिदिनुहोस्। यो फोटो अवलोकन गर्दाखेरि धेरै ज्ञान मिल्ने कुराहरू हुन्छ र यो फोटो हेरेर धेरै आइडिया सेयर गर्न पनि अरू साथीभाइहरूलाई सकिन्छ। साथै हामीले यो फोटो हेरेर म पनि बाहिर गएँ भने यो फोटो को एउटा जुन इमेज हुन्छ त्यो इमेज मैले वर्णन गर्न सक्छु। फोटो हेरेर त इमेज वर्णन गर्ने हो नि त। यो फोटो हेरेर मैले एउटा इमेज वर्णन गर्न सक्छु कि यो ठाउँमा यस्तो छ, यो जिल्लामा यस्तो छ, पर्वत जिल्लाको छ, इलामको छ, पहाडका विभिन्न ठाउँहरूका छन् यहाँ फोटो। त्यो फोटो हेरेर मलाई असाध्यै गर्व लाग्यो र तपाईँले मलाई सोधेको कुरामा मलाई पनि तपाईँलाई पनि असाध्यै मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।
अनि यति भनिरहँदा सर, यो हजुरहरूले फोटो हेर्नुभयो, यो फोटो हेरिरहँदा नेपाल कस्तो पाउनुभयो नि?
वास्तवमा हाम्रो नेपाल त एकदमै सुन्दर छ। हामी नेपालीले ठाउँमा नपुगेर हो क्या। वास्तवमा भन्ने हो भने म तराई भेगको मान्छे हो। म त तराई भेगको साथीभाइलाई भन्छु एकचोटि पहाड कमसेकम अवलोकन गर्नुहोस्, पहाड घुम्नुहोस्। पहाड घुमेपछि थाहा हुन्छ कि हाम्रो देश कति सुन्दर छ भनेर। हामी त अब इमेज गर्छौँ कि फलानु ठाउँमा ल मान्यौँ सगरमाथा छ, तर सगरमाथाको बेस क्याम्प पुग्नेलाई पो अनुभव हुन्छ कि वास्तवमा हाम्रो सगरमाथाको बेस क्याम्प कस्तो छ भनेर। त्यसकारण म सबैलाई मेरो घर तराई भयो, त्यसकारण तराईवासीलाई म भन्छु एकचोटि कमसेकम पहाडको गाउँ, पहाडमा कस्तो बसोबास छ, त्यहाँको खानपिन कस्तो छ, त्यो हेर्नको लागि मैले सबैलाई आग्रह गर्छु।
हजुर, यो नेपाल एउटा हजुरले पनि बयान भन्नुभयो कि निकै सुन्दर छ यस्तो भनिरहनु भएको छ। यसलाई हामीले कसरी चाहिँ माथि उकास्नको लागि यो नेपालको जुन नेचुरल्ली बनेको जुन प्राकृतिक एउटा संरचना छ यसलाई माथि उकास्नको लागि हामीले के गर्नुपर्छ जस्तो लाग्छ नि सरकार वा निकायबाट?
अब यसको बारेमा भन्नुपर्दाखेरि खासमा सबभन्दा पहिले त अब टुरिज्मको लागि यसलाई प्रमोसन गर्न सक्नुपर्छ। यसमा मिडियाको सबभन्दा ठुलो रोल हुन्छ, त्यस पछाडि हामीहरू जस्तो पात्रहरूको हुन्छ। म बङ्गलादेशमा पढाए हो, मैले त सुरुदेखि, आजदेखि होइन, म 99देखि नेपालको बारेमा बङ्गलादेशीहरूलाई धेरै कुराहरू भनिरहेको छु, अहिले पनि नै भनिरहेको छु। त्यसकारण नेपाली जुनसुकै देशमा भए पनि आफ्नो देशको बारेमा, आफ्नो ठाउँको बारेमा, आफ्नो गाउँको बारेमा, आफ्नो यस्तो जुन चाहिँ पहाडहरू छन्, हिमालहरू छन्, तिनीहरूको बारेमा कमसेकम उनीहरूले यदि जुन ठाउँमा छ अहिले विदेशमा त्यहाँ भनिदियो भने त्यहाँबाट पर्यटन कसरी भित्र्याउन सकिन्छ भन्ने हिसाबले मात्रै नभएर त्यो हेर्ने हिसाबले आयो भने त दुई पैसा खर्च गर्छ नि त। त्यो जुनसुकै ठाउँमा होस्, गएपछि नेपालभित्रमा उसले चिया खान्छ, खाजा खान्छ, उसले आएपछि गाडी चढ्छ, त्यो पनि नेपालको लागि इन्कम हो। त्यो हिसाबले म टुरिज्म बोर्डसँग आग्रह गर्छु कि संसारभरिका विभिन्न जुन जुन देशमा हाम्रो एम्बेसी छ त्यहाँ एउटा काउन्सुलेट राखोस्, के भन्छ हाम्रो टुरिज्म बोर्डले र के भन्छ नागरिक उड्डयन मन्त्रालयले एउटा यस्तो खालको के भन्छ टुरिस्टको बारेमा गाइडको गर्नको लागि सबै ठाउँमा राखोस्। केही ठाउँमा छ भन्न मिल्दैन कि छैन भनेर, तर म जुन सार्क कन्ट्रीमा घुमेको छु, इन्डिया बाहेक त कुनै ठाउँमा मैले देखिनँ टुरिज्म बोर्डको छुट्टै त्यहाँ चाहिँ टेबल छ, डेस्क छ अथवा त्यहाँ अफिस छ भनेर। त्यसकारण म नेपाल सरकारसँग र योसँग सरोकार राख्ने सबैसँग आग्रह गर्छु कि कमसेकम टुरिज्म बोर्ड जति पनि हाम्रो देश संसारभरिमा राजदूतावास छ त्यो सबै राजदूतावासमा कमसेकम टुरिज्म बोर्डको एउटा अफिस राखोस् अथवा टुरिज्म बोर्डकै काम गर्नको लागि, टुरिज्मकै काम गर्नको लागि एकजना मान्छे त्यहाँ सहचारी जस्तै खटाओस्। त्यो खटाएपछि के हुन्छ भने उसले कमसेकम महिनाको 30 दिनमा 25 दिन पनि 22 दिन पनि यदि उसले टुरिज्मकै बारेमा कुरा गरियो भने, एम्बेसीमा आउने मान्छेसँग कुरा गरियो भने अथवा त्यो देशहरूमा जुन देशमा एम्बेसी छ त्यो देशमा जुनसुकै ठाउँमा टुरिज्मको फेस्टिभल भयो, टुरिज्मको लागि कुनै यस्तै मेला भयो, महोत्सव भयो भने त्यो ठाउँमा गएर स्टल राखेर ब्रिफिङ गर्न सक्नुपर्छ। यो गरियो भने त हाम्रो देशको लागि ठुलो एउटा योगदान पुग्छ, इकोनोमिक हिसाबले पनि पुग्छ र हाम्रो देशको बारेमा के भन्छ धेरै ठाउँमा धेरै मान्छेले जान्न पनि पाउँछ।
मेरो नाम गोपाल दाहाल हो। मेरो घर ओखलढुङ्गा हो। पेसाले म फोटो पत्रकारितै गर्छु र विगत केही समयदेखि म फोटो पत्रकारितामा आबद्ध छु र फोटो पत्रकारिता गरिराख्दाखेरि आज संयोगवश राससको फोटो प्रदर्शनी मेलामा उपस्थित हुन पाउँदाखेरि आफूले आफैलाई गर्व ठानेको छु। जति पनि आफूले फोटो खिचिन्छ, जति पनि माउन्टेनहरूको फोटो खिचिन्छ, ओभरअल्ली सबैको फोटो खिच्दाखेरि त्यसको फोटो कसरी खिच्ने, कसरी चाहिँ त्यो मोमेन्ट कसरी क्याप्चर गर्ने, त्यो फोटोलाई अझै आकर्षक कसरी बनाउने भन्ने कुरामा चाहिँ यहाँको फोटो प्रदर्शनीले अझ यसलाई बृहत रूपमा सिक्ने अवसर पाइएकोमा खुसी छ, खुसी लागेको छ। म पनि कुनै ठाउँ जाँदाखेरि सुरुमा अलि यो फिल्डमा नलाग्दैखेरि फोटो पत्रकारिता र फोटोग्राफीसँग अलिकति नजिक भएको मान्छे सँगै अब पछि फोटोग्राफीमा अलिकति नलेज पनि हुँदै आयो र यो जुन फोटोग्राफीको नलेज र यो फ्रेमिङ, लाइटिङ, कलरहरूको कुरामा चाहिँ एकदम मलाई खुसी लागेको छ कि यो जुन अझ भन्नुपर्दा माउन्टेनहरूको कुरा, माउन्टेनको फोटोमा माउन्टेन फोटो खिच्नलाई एकदम रिस्क पनि छ, अल्टिच्युडको कुरा पनि हुन्छ, त्यहाँ समय पर्खिएर फोटो खिच्नुपर्ने अवस्था पनि हुनसक्छ र यो फोटो खिचिराख्दाखेरि जो साथीहरूले खिचिराख्नु भएको छ त्यसलाई त म सराहनीय नै ठान्छु। हाम्रो देश नेपाल र नेपालको सर्वोच्च शिखर सगरमाथा, सगरमाथा हेर्नका लागि देश विदेशको मान्छेहरू नेपालमा आउँछन् र नेपालीले आफ्नो जुन देशको गहना छ त्यसलाई प्रदर्शन गर्न पाउँदा त नेपाली त त्यसै गौरवान्वित भए नि त। र त्यहाँमाथि पनि हाम्रो जति पनि फोटोहरू भयो कि अब तपाईँको जङ्गली जनावरहरूको फोटो खिच्नु पर्यो होइन, हाम्रो नेपालको वास्तविकता भनेको एउटा हिमशृङ्खला र वाइल्ड लाइफ दुईवटा कुरा हुन्छ। त्यो हामीले वाइल्ड लाइफलाई पनि त्यत्तिकै रिस्क मानिन्छ र हिमाली सेक्टरहरूको फोटो खिच्दा पनि त्यही रूपमा रिस्क मानिन्छ। त्यो हिसाबले सोच्दाखेरि चाहिँ एकदम हिम श्रृङ्खलाका फोटाहरू जति रिस्क छन्, जति ओभरअली राजनीतिक रूपमा होला, मनोरञ्जन रूपमा होला, तर जुन हिम श्रृङ्खलाहरूका फोटाहरू र यहाँ भएका राससका जति पनि फोटो प्रदर्शनीका साथीहरूलाई चाहिँ म धन्यवादै दिन्छु।
यो राष्ट्रिय समाचार समितिले विगत 3 वर्षदेखि यो फोटो प्रदर्शनीको आयोजना गरिरहेको छ। यो हाम्रो तेस्रो सिरिज हो हैन। योभन्दा पहिला चाहिँ हामीले पहिलो पटक हाम्रो समृद्धि, हाम्रो सभ्यता, हाम्रो संस्कृति भन्ने विषयमा गऱ्यौँ भने दोस्रो पटक चाहिँ हामीले समृद्धिको आधार भौतिक पूर्वाधार भन्ने शीर्षकमा गऱ्यौँ र यसपटक चाहिँ हामीले हाम्रो यो पर्वतीय पर्यटन, हाम्रो शान हाम्रो पहिचान भन्ने विषयमा चाहिँ हामीले प्रदर्शनी आयोजना गरेका छौँ। यो गणतन्त्रलाई ओन गर्ने विषय पनि हो होइन। गणतन्त्रमा केही भएन, गणतन्त्रपछि केही पनि भएन भन्ने एउटा भाष्य निर्माण भइरहेको बेलामा चाहिँ गणतन्त्रमा चाहिँ धेरै थोक भएको छ भन्ने दृष्टिकोणले पनि हामीले यो फोटो प्रदर्शनी हामीले आयोजना गऱ्यौँ होइन। र एउटा प्रश्न के आउन सक्ला भन्दाखेरि यो पर्वतीय पर्यटनकै थिममा किन गरियो त होइन प्रदर्शनी? अनि नेपालको शान हो, साँच्चै नेपालको शान हो पर्वत, हाम्रा हिमालहरू, हाम्रा हिमश्रृङ्खलाहरू होइन, हाम्रो पहिचान हो। त्यसले गर्दाखेरि हामीले गौरव गर्नुपर्ने ठाउँ हो यो होइन। र विश्वलाई हामीले चिनाउने माध्यम पनि हाम्रा यिनै पर्वतहरू हुन्, यिनै हाम्रा हिमालहरू हुन्। विश्वका सर्वोच्च 10वटा पर्वतमध्ये 8वटा पर्वत नेपालमा पर्दछन्। 7000 मिटरभन्दा माथिका थुप्रै हिमश्रृङ्खलाहरू, हिमालहरू हामी कहाँ छन् होइन। तर पछिल्लो दिनमा के भइरहेको छ भन्दाखेरि विश्वव्यापी जलवायु परिवर्तनको प्रभाव चाहिँ हामीलाई पनि परिरहेको छ। कहिले यो पानीको स्रोत भनेर मानिने हिमालहरू पग्लिरहेका छन् होइन। जलवायु परिवर्तनको प्रभावबाट हामी अत्यन्तै प्रभावित भइरहेका छौँ। कार्बन उत्सर्जनको कारण हामी होइन, यो जलवायु परिवर्तनका कारण भएको माउन्टेन मेल्टिङको कारण हामी होइन, विश्वका अन्य ठाउँमा भएको यो वातावरणीय प्रदूषणको प्रभाव चाहिँ हामी कहाँ परेको छ र हाम्रो पर्वतहरू त्यसबाट प्रभावित भइरहेको छ होइन। अहिले हामीले हेऱ्यौँ भने हाम्रा पर्वतहरू मा हिउँ कम देखिन्छन्, काला ढुङ्गाहरू चाहिँ बढी देखिरहेको छ। यसले गर्दाखेरि जलवायुमा अत्यन्तै प्रतिकूल असर परिरहेको छ। हाम्रो यो फोटो प्रदर्शन गर्नुको एउटा महत्त्वपूर्ण उद्देश्य के हो भने यो जलवायु परिवर्तनका सन्दर्भमा विश्वव्यापी रूपमा जानकारी गराउने, हाम्रो पर्वतको अवस्थाको बारेमा जानकारी गराउने र यो हाम्रो पर्वतको अवस्था, हिमाली वातावरणका सन्दर्भमा चाहिँ आम नेपालीलाई जानकारी गराउने र नीति निर्माताहरूको पनि यसतर्फ ध्यान तान्ने भन्ने हाम्रो उद्देश्य हो। हामीले फोटो प्रदर्शनी हेऱ्यौँ होला, हामी कहाँ उन्नत एउटा हिमालको सभ्यता छ, हिमाली सभ्यता छ हामी कहाँ होइन। हामी कहाँ सोलुखुम्बुको छुकुङमा बस्ती छ, मुस्ताङको तपाईँको के अरे यो लोमान्थाङ कोरोलामा बस्ती छ, नेचुङमा बस्ती छ, सङ्खुवासभाको तपाईँको टिप्तलासम्म बस्ती पुगेको छ। भने यो एउटा दार्चुलाको छाङ्रुसम्म बस्ती पुगेको छ होइन। अनि यो के छ भन्दा एउटा उन्नत हिमाली श्रृङ्खला, उन्नत हिमाली सभ्यता छ। त्यो हिमाली सभ्यताका बारेमा पनि विश्वलाई परिचय गराउने र हामीले पनि, हामी नेपालीले पनि गौरव गर्ने अवस्था हो। त्यसका बारेमा पनि हामीले जनचेतना जगाउनुपर्छ र हामीले गौरव गर्ने वातावरण बनाउनुपर्छ भन्ने उद्देश्यले चाहिँ हामीले यो फोटो प्रदर्शनीको यही विषयमा, यही थिममा चाहिँ फोटो प्रदर्शनीको हामीले आयोजना गरेका हौँ। फोटो प्रदर्शनी चाहिँ हामीले जेठ 11 गतेदेखि सुरु गरेका हौँ र अहिलेलाई चाहिँ जेठ मसान्तसम्म हामीले गर्ने योजना राखेको हो। तर पछिल्लो समयमा यस प्रदर्शनी चाहिँ धेरै बढी मान्छेहरू आकर्षित हुनुहुन्छ, धेरै मान्छे आइरहनु भएको छ, लोकप्रिय भइरहेको छ होइन। अहिले हामीले गन्ती त गरेका छैनौँ, तर यो 10-12 दिनमा चाहिँ के छ भने यो 500 भन्दा 600 भन्दा बढी व्यक्ति चाहिँ आएर चाहिँ हेर्नु भएको छ। यो नेपालको करिब करिब थुप्रै हाई प्रोफाइल व्यक्तिहरूले चाहिँ हेरेर जानुभएको छ। त्यसले गर्दाखेरि यो 2-4 दिन अझै बढाउनु पर्छ कि भन्ने हामी सोचमा छौँ। हामी त्यसको बारेमा छिटै निर्णय गर्छौँ। हामी मैले अघि नै भने तपाईँलाई यो अत्यन्तै लोकप्रिय भइरहेको छ अहिले होइन, लोकप्रिय भइरहेको छ। यदि उहाँहरूलाई आम व्यक्तिलाई नराम्रो लागेको भए अथवा यसले तान्न नसकेको भए उहाँहरू आउनुहुन्थेन। यहाँ उहाँहरू आइरहनु भएको छ। हाम्रो लागि सबभन्दा ठुलो प्रतिक्रिया त्यही नै हो जस्तो लाग्छ हामीलाई चाहिँ, होइन। तर तपाईँले सोधेको आधारमा चाहिँ जे जति व्यक्ति आउनुभएको छ उहाँहरूले चाहिँ यो उहाँहरूले एकदम अत्यन्त आश्चर्य व्यक्त गरिरहनु भएको छ कि नेपालको यस्तो सभ्यता रहेछ, यति पर्वतहरू रहेछ, होइन। थुप्रै यो पर्वतका बारेमा जानकारी भएका व्यक्तिहरूले पनि आएर के भन्नुभएको छ भन्दाखेरि यो यति धेरै जानकारी हामीलाई थिएन पनि भनेर भनिरहनु भएको छ। भन्दाखेरि एउटा यो एक किसिमको यो खुला पर्वतको सन्दर्भमा चाहिँ खुला सङ्ग्रहालय जस्तो भएको छ। हामीले 96वटा फोटोको सेट हामीले यहाँ राखेका छौँ र धेरैले के छ भने यो 96वटा फोटोबाट प्रभावित भएर चाहिँ यो अत्यन्तै राम्रो सेट हो, यो अत्यन्तै राम्रो तपाईँले के छ भने यसलाई राख्नुभएको छ भनेर भन्नुभएको छ। टुरिज्म बोर्डले आएर हेरेको छ, पर्यटन मन्त्रालयले आएर पनि हेरिदिएको छ, त्यो विदेशी पाहुनाहरू आइरहनु भएको छ, विभिन्न दूतावासका राजदूतजीहरू पनि आइरहनु भएको छ, होइन। मन्त्रीजीहरू आउनुभएको छ, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष आउनुभएको छ, विभिन्न राजनीतिक दलका उपल्ला तहका नेताहरू आइरहनु भएको छ। यसले के छ भन्दाखेरि यो फोटोप्रतिको आकर्षण चाहिँ, यो फोटो प्रदर्शनीप्रतिको आकर्षण चाहिँ बढिरहेको छ र हामी त्यसले उत्साहित छौँ। होइन, नेपाल अत्यन्तै सुन्दर छ, अत्यन्तै महत्त्वपूर्ण देश छ यो र यहाँको के छ भने बायोडाइभर्सिटी अत्यन्तै उत्कृष्ट खालको छ, होइन। यो वातावरणीय दृष्टिकोणले हिमाल पहाड तराईको एकदम स्पष्ट संयोजन भएको देश हो यो चाहिँ। हामी नेपालमा यस्ता धेरै ठाउँ छन् जहाँनिर 2 घन्टाभित्रै 2-3 घन्टाभित्रै हिमालबाट तराई, तराईबाट हिमाल पुग्न सकिने अवस्थाको छ। तिनीहरू हाम्रा सम्पत्ति हुन् र त्यसलाई हामीले जोगाउनुपर्छ। मलाई लाग्छ यो फोटो प्रदर्शनीले त्यतातर्फ पनि केही जनचेतना जागृत गर्ने काम चाहिँ गरेको छ। हाम्रा सम्पत्तिहरू हुन्, होइन, र उनीहरूलाई के छ भने जोगाइरहनुपर्छ, जोगाउनुपर्छ। भोलिका पुस्तालाई हामीले दिने के त? भोलिका पुस्तालाई हामीले दिने भनेको हाम्रो वातावरण नै हो, हाम्रो यही सम्पत्तिहरू हो जसबाट हामीले त गौरव गऱ्यौँ, हाम्रा पछिल्ला पुस्ताले पनि गौरव गर्न सक्ने अवसर चाहिँ प्राप्त गर्नुपर्छ भन्ने दृष्टिकोणले चाहिँ हामीले यो काम गरिरहेका छौँ र भोलिका दिनमा गएर हामीले यसमा अझै थप्छौँ। तपाईँले भन्नुभयो जस्तो एउटा कुरा के छ भन्दाखेरि पर्याप्त छैन होला, हाम्रो देश विशाल छ, हामीले प्रयास त गरेका छौँ कञ्चनजङ्घादेखि लिएर तपाईँको अपी हिमालसम्म र ताप्लेजुङदेखि लिएर दार्चुलासम्म हामीले समेट्ने प्रयास गरेका छौँ, तर यो पर्याप्त हो भनेर हामीले भन्न सक्ने अवस्था छैन, दाबी हामी गर्दैनौँ। यसमा अझै थुप्रै ठाउँ छुटेका होलान्, अझै थुप्रै ठाउँको फोटो हामीले राख्नुपर्ने थियो होला, तर हाम्रा केही सीमितता छन्, हाम्रा केही लिमिटेसन छन्, त्यसले गर्दाखेरि हामीले सबै राख्न सकेका छैनौँ। एउटा हामीले के विचार गरेका छौँ भन्दाखेरि नेपालको महत्त्वपूर्ण पर्वतीय सम्पदा चाहिँ छुट्नु हुँदैन थियो, त्यसलाई चाहिँ हामीले सम्भव भएसम्म चाहिँ हामीले यहाँनिर राख्ने प्रयत्न हामीले राख्ने प्रयत्न गरेका छौँ। तर यो नै पर्याप्त हो भन्ने स्थिति छैन। भोलिका दिनमा गएर हामीले अझै पनि यसमा चाहिँ थप्ने कुरा छँदैछ। हामीले यो थिममा प्रदर्शनी गर्ने कुरा गर्दै गर्दा झन्डै हाम्रा सामुन्ने 2000 भन्दा बढी फोटाहरू आइपुगे, त्यो सबैलाई राख्न सक्ने स्थिति पनि हुँदैन थियो। हाम्रो ठाउँ यही हो, ठाउँ साँघुरो छ, यहाँनिर हामीले राख्न सक्ने सबै खालका फोटालाई हामीले यहाँनिर स्थान दिन सक्ने स्थिति थिएन। त्यस्तो स्थितिमा हामीले एउटा समिति गठन गऱ्यौँ र त्यो समितिले के छ भने फोटो चयन गर्ने काम गरेको छ र त्यो समितिले यो 96वटा फोटो चाहिँ सेलेक्ट गरेर यहाँ राख्ने काम गरेको छ। र मलाई के लाग्छ भन्दाखेरि यो नेपालको पर्वतीय सन्दर्भमा सङ्ग्रहित भएका फोटाहरू र एकै ठाउँमा राखिएका फोटाहरू नेपालमा सायद यतिको सम्पन्न चाहिँ छैन भन्ने हाम्रो अहिलेसम्मको दाबी हो, होइन। यति विविध ठाउँका विविध तस्बिरहरू, विविध पर्वतहरू, विविध हिमालहरू समेटिएको प्रदर्शनीमा समेटिएका फोटाहरू सम्भवतः यो नै पहिलो हो भन्ने हाम्रो दाबी हो। होइन, यो हाम्रो सम्पदा हो। मैले अघि नै भने जस्तै हाम्रा पर्वतहरू अहिले सङ्कटमा छन्, हाम्रा पर्वतहरू हाम्रा पर्वतहरू समस्यामा छन्। यसको अर्थ हामी नै समस्यामा छौँ। हाम्रा पर्वतहरू, हाम्रा हिमालहरू समस्यामा हुनु भनेको जलवायु परिवर्तनका दृष्टिकोणले अत्यन्तै अप्रिय अवस्था हो हाम्रो। त्यसले गर्दाखेरि सामान्य हेर्दाखेरि हिमालमा हिउँ पग्लियो त भन्ने होला नि, तर त्यो हिमालमा हिउँ पग्लिँदा, हिमालमा हिउँ नहुँदा, हिमालहरू काला पत्थरमा सीमित हुँदा, काला ढुङ्गामा सीमित हुँदाको अवस्था के हो भन्दाखेरि त्यसले तपाईँको त्यसले वर्षालाई फरक, त्यसले वर्षालाई फरक पर्छ, त्यसले नदीको पानीलाई फरक पर्छ, होइन, त्यसले हामीले खाने पानीलाई फरक पर्ला, हैन, बाढीलाई फरक पर्छ, पहिरोको स्थिति आउन सक्छ। भन्दाखेरि यो समग्रमा यो नेचुरल डिजास्टरको पनि अवस्था निम्तिन सक्छ। भर्खरै हामीले केही दिन अगाडि सुन्यौँ, थामे, सोलुखुम्बुको थामेमा के छ भन्दाखेरि यो हिम पहिरो गयो, हिम बाढी गयो, ताल फुट्यो। हाम्रा तपाईँले हेर्नुभयो होला यहाँनिर हामीले यहाँ इम्जा ताल राखेका छौँ, गोक्यो तालको फोटो हामीले राखेका छौँ, सेफोकसुन्डुको फोटो छ, हैन, यहाँ तिलिचोको फोटो छ, रारा तालको फोटो छ। यी सबै तालहरू र तपाईँको पोखरीहरू पनि यो जलवायु परिवर्तनबाट प्रभावित भइरहेको अवस्था छ। हाम्रा थुप्रै हिमतालहरू जोखिममा छन्, हैन। ती तालहरू यदि जलवायु परिवर्तनका कारण जोखिममा छन्, उनीहरू यो ग्लेसियरहरू पग्लिँदैछ। ग्लेसियर पग्लिएका कारणले गर्दाखेरि हाम्रा तालहरू, हाम्रा हिमतालहरू प्रभावित भइरहेका छन्। हिमताल विस्फोट हुने जोखिममा छ, हैन। हिमताल कहिले यदि विस्फोट भइदियो भने त्यसले मानव बस्तीलाई ठुलो प्रभाव पार्छ, हैन। र त्यो अवस्थालाई विचार गरेर हामीले हाम्रा पर्वतहरू जोगाउनतर्फ लाग्न आवश्यक छ। त्यही पर्वतहरूलाई जोगाउनु पर्छ भन्नेतर्फ जनचेतना जगाउनका लागि हाम्रो तर्फबाट एउटा प्रयास हामीले गरेका हौँ। धन्यवाद। हाम्रो यो प्रयासलाई तपाईँहरूले यति महत्त्व दिनुभयो। म माउन्टेन टिभीको सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु।
म नारायण न्यौपाने, यो राष्ट्रिय समाचार समितिको प्रमुख समाचारदाताको जिम्मेवारीमा छु। सबभन्दा पहिले चाहिँ के छ भने यो यसपटकको फोटो प्रदर्शनी चाहिँ हिमालसँग लक्षित छ। हिमाल चाहिँ हाम्रो चाहिँ के छ भने महत्त्वपूर्ण सम्पत्ति हो, हाम्रो सौन्दर्य हो, हाम्रो पहिचान हो, हाम्रो चिनारी हो। त्यस कारणले चाहिँ नि यो हिमालसँग सम्बन्धित गणतन्त्रको दिवसको अवसरमा हिमालका मुद्दा अहिले विश्वले सुन्छ। विश्वमा जलवायु परिवर्तनको असरबाट चाहिँ हिमाललाई चाहिँ क्षति पुगिरहेछ, असर पुगिरहेछ, हिमाली जनजीवनमा समस्या भइरहेछ भन्ने पाटोबाट पनि सन्देश दिनको लागि एउटा उपयुक्त मञ्च अथवा थलोको रूपमा यो फोटो प्रदर्शनले काम गर्छ र त्यसको लागि चाहिँ प्रचार प्रसार हुन्छ भन्ने सन्दर्भमा यो महत्त्वपूर्ण मानिएको छ। राजस्वको मूल जिम्मेवारी चाहिँ नि समाचार सम्प्रेषण हो, तर अरू अरू सरकारका निकायलाई, अरू चाहिँ नि सङ्घ संस्थालाई कस्तो काम गर्नु पर्दो रहेछ, आफ्नो जिम्मेवारीभन्दा अलावा चाहिँ जनतालाई अथवा देशलाई हित हुने कस्तो काम गर्नु पर्दो रहेछ भन्ने सन्देश दिन चाहिँ नि राजस्वको फोटो प्रदर्शनले चाहिँ नि सहयोग गरेको छ। यो महत्त्वपूर्ण छ, साह्रै चाहिँ नि रचनात्मक र प्रभावशाली काम चाहिँ भएको छ भन्ने चाहिँ नि जति चाहिँ यहाँ विशिष्ट पाहुनादेखि लिएर पाहुनासम्म जो आउनु भएको छ उहाँले भन्नुभएको छ। तपाईँले अहिले आउनुभयो, हिमाल देख्नुभयो, अघिल्लो साल आएको भए चाहिँ नि के थियो भनेदेखि हामी पूर्वाधार निर्माण, मुलुकमा भएका ठुल्ठुला पूर्वाधार सडक होइन, आयोजनाहरू होइन, ठुल्ठुला पूर्वाधार सम्बन्धी चाहिँ नि प्रदर्शन थियो भने त्योभन्दा अघिल्लो वर्ष चाहिँ हामीले के गरेका थियौँ भने संस्कृति सम्पदासँग लक्षित फोटाहरू चाहिँ हामीले चाहिँ प्रस्तुत गरेका थियौँ। त्यस कारणले यो तपाईँले देख्ने सन्दर्भको यो पाटोको यो श्रृङ्खला चाहिँ नि हिमाल हुन गयो। योभन्दा अगाडि हामीले तपाईँले लक्षित गरेका कुराहरू हामीले त्यो चाहिँ हामीले भनौँ न हाम्रो चाहिँ नि हाम्रो निकाय, हाम्रो सरकारलाई ध्यानाकर्षण गर्नुपर्ने विषयमा चाहिँ हाम्रो जिम्मेवारी अतिरिक्त क्रियाकलाप भन्छ नि, अतिरिक्त जिम्मेवारी हामीले पुरा गरिसकेका छौँ। हिमालको मात्रै देखाउनु भयो नि भन्नुभयो नि, यो चाहिँ समग्र हामी पाट पाट गरेर त्यसरी देखाएँ, अघि पनि मैले भनिसकेँ। अब चाहिँ एक लट चाहिँ मलाई के लाग्छ भने जम्मै दिएका सुझावका आधारमा सबै हिमाल पहाड तराईका महत्त्वपूर्ण हाम्रै समाचारदाताहरू, हाम्रै फोटोग्राफरले पठाएका फोटाहरू हामीसँग दसौँ हजारको सङ्ख्यामा छ। त्यसबाट छानेर चाहिँ नि समावेशी चरित्र देख्दाखेरि यो भन्ने खालको चाहिँ हुन चाहिँ हाम्रो श्रृङ्खलाको रूपमा समावेशी त गरिरहेछौँ, तर तपाईँले जुन प्रश्न गर्नुभयो तपाईँको पनि चासो देखियो नि, त्यो पाटोलाई सम्बोधन हुने गरी विविध क्षेत्रको होइन, धर्म, संस्कृति, सम्पदा, हिमाल, पहाड, तराई, ताल तलैयासँग सम्बन्धित गर्छौँ।
फोटो हेरेँ, राससले।